नमस्कार साथीहरू, भागवत गीताको एक नयाँ अध्यायमा तपाईलाई स्वागत छ। आज हामी अध्याय 5 कर्मयोग अर्थात् कृष्ण भावनामय कर्मको चर्चा गर्नेछौँ। यस अध्यायमा हामी बुद्धिमान मानिस दिव्य ज्ञानरूपी अग्निले शुद्ध भएर बाह्य रूपमा सबै काम गरे जस्तो देखिए पनि आन्तरिक रूपमा ती कर्मका फलहरूको परित्याग गर्दै शान्ति, अनासक्ति, सहिष्णुता, आध्यात्मिक दृष्टि र आनन्द प्राप्त गर्दछ भन्ने बारे बुझ्दछौँ। अर्जुनले कृष्णलाई भन्नुहुन्छ, हे कृष्ण, मलाई हजुरले पहिले कर्मको त्याग गर भन्नुभयो, अहिले फेरि भक्तिपूर्वक कर्म गर्ने आदेश दिँदै हुनुहुन्छ। अब निश्चय गरेर यी दुई मार्गमध्ये मेरा लागि कुन चाहिँ बढी लाभदायक छ, कृपया त्यही मार्गको उपदेश दिनुहोस्। भगवानले उत्तर दिनुभयो, मुक्तिका लागि त कर्मको परित्याग तथा भक्तिमय कर्म, कर्मयोग दुवै उत्तम छन्, तर यी दुई मध्ये कर्मको परित्याग भन्दा भक्तियुक्त कर्म नै श्रेष्ठ छ। कर्मफललाई घृणा पनि नगर्ने र कर्मफलको इच्छा पनि नराख्ने व्यक्तिलाई नित्य सन्यासी भन्नुपर्दछ। हे महाबाहु अर्जुन, यस्तो मानिसले समस्त द्वन्द्वबाट रहित भएर भवबन्धनलाई सजिलैसँग पार गर्दछ र यसबाट ऊ पूर्णतया मुक्त पनि हुन्छ। अज्ञानीहरू मात्र भक्ति कर्मयोगलाई भौतिक जगतको विश्लेषणात्मक अध्ययन भन्दा भिन्दै ठान्दछन्, तर जो वास्तवमा ज्ञानी छन् तिनीहरूको भनाइ अनुसार यी दुई मध्ये कुनै एउटा बाटोमा राम्रोसँग लाग्ने व्यक्तिले दुवै प्रकारको फल प्राप्त गर्दछ। सांख्य योगद्वारा जुन अवस्थालाई प्राप्त गर्न सकिन्छ त्यही अवस्था भक्तिमय कर्मद्वारा पनि प्राप्त गर्न सकिन्छ। अतः जसले यी सांख्य र भक्ति योग दुवै मार्गलाई एउटै देख्दछ त्यही व्यक्ति यथार्थ द्रष्टा हो। भगवानले भक्ति नगरी केवल कर्मको परित्याग मात्र गरेर कोही पनि सुखी हुन सक्दैन, तर भक्तिपूर्ण कर्ममा लागेको विचारवान व्यक्तिले भने परमेश्वरलाई चाँडै प्राप्त गर्दछ। जो भक्तिभावले कर्म गर्दछ, जसको आत्मा शुद्ध भएको छ र जसले आफ्नो मन तथा इन्द्रियहरू वशमा राखेको छ, त्यो सबैभन्दा प्रिय पात्र हुन्छ र प्रत्येक व्यक्ति उसका लागि प्रिय हुन्छ। यस्तो व्यक्ति सधैँ कर्म गरिरहे पनि कर्ममा बाँधिँदैन। दिव्य चेतनाले युक्त भएको मानिस हेर्दा, सुन्दा, छुँदा, सुँघ्दा, खाँदा, हिँड्दा, सुत्दा तथा सास फेर्दा पनि मैले केही गरिरहेकै छैन भन्ने विचार गरिरहेको हुन्छ। त्यसैगरी उसले कुराकानी गर्दा, विसर्जन गर्दा, ग्रहण गर्दा, आँखा हेर्दा र चिम्लिँदासम्म पनि भौतिक इन्द्रियहरू आफ्ना आफ्ना विषयमा लागिरहेका छन्, तर म यी सबैबाट अलग छु भन्ने विचार गर्दछ। जसले कर्मको फल परमेश्वरलाई समर्पित गरेर आसक्ति रहित हुँदै कर्म गर्दछ, पापले उसलाई त्यसरी नै छुन सक्दैन, जसरी कमलको पातलाई पानीले भिजाउँदैन। योगी जनहरू आसक्ति रहित भएर शरीर, मन, बुद्धि तथा इन्द्रियहरूद्वारा केवल आत्मा शुद्धिका लागि कर्म गर्ने गर्दछन्। निष्ठावान भक्तले आफ्नो सबै कर्मफलहरू मलाई अर्पण गरेर विशुद्ध शान्ति प्राप्त गर्दछ भने कृष्ण भावना रहित व्यक्ति आफ्ना कर्मको फलमा आसक्त रहने हुनाले बन्धनमा पर्दछ।
देहधारी जीवात्मा आफ्नो प्रकृतिलाई वशमा राखेर मनले समस्त कर्महरूको परित्याग गर्दै आफूले पनि केही नगरी र अरूलाई पनि केही नगराई नौ ढोका भएको भौतिक शरीररूपी नगरीमा सुखपूर्वक निवास गर्दछ। शरीररूपी नगरका स्वामी देहधारी जीवात्माले न त कर्मको सिर्जना गर्दछ, न कसैलाई कर्म गर्नका लागि प्रेरित गर्दछ, न त कर्मफलको रचना नै गर्दछ। यी सबै कुरा प्रकृतिका गुणहरूद्वारा सम्पन्न हुन्छन्। परमेश्वरले न त कसैको पाप स्वीकार गर्नुहुन्छ, न त पुण्य नै। तर सबै देहधारी जीव अज्ञानले गर्दा मोहग्रस्त हुन्छन् र त्यही मोहले तिनीहरूको वास्तविक ज्ञान ढाकिएको हुन्छ। जब मानिसको बुद्धि, मन, श्रद्धा तथा आश्रय सबै कुरा भगवानमा स्थिर हुन्छ, अनि मात्र पूर्ण ज्ञानद्वारा ऊ समस्त कल्मषबाट शुद्ध हुन्छ। त्यसपछि नै ऊ मुक्तिका सिधा बाटोमा अग्रसर हुन थाल्छ। विनम्र साधु पुरुषले आफ्नो वास्तविक ज्ञानबाट प्राप्त गुणका कारणले एउटा विद्वान तथा विनीत ब्राह्मणलाई र गाई, हात्ती, कुकुर तथा चाण्डाललाई पनि समान दृष्टिले हेर्दछ। आफ्नो मनलाई समता र एकत्वमा स्थापित गरेका व्यक्तिहरूले आफ्नो जन्म र मृत्यु अवस्थालाई पहिल्यै जितिसकेका हुन्छन्। तिनीहरू ब्रह्म जस्तै निर्दोष हुन्छन् र यसरी सधैँ ब्रह्ममै स्थित हुन्छन्। जो प्रिय वस्तु पाएर हर्षित हुँदैन र अप्रिय वस्तु पाउँदा पनि विचलित हुँदैन, जसको बुद्धि स्थिर छ, जो मोहरहित छ र जसले भगवान भागवत विद्या जानेको छ, त्यो व्यक्तिलाई पहिलेदेखि नै ब्रह्ममा स्थित रहेको मान्नुपर्दछ। यस्तो मुक्त पुरुष भौतिक इन्द्रिय सुखतिर आकृष्ट नभई सधैँ समाधिमा रहेर आफ्नै भित्र आनन्दको अनुभव गर्दछ। यसरी आत्मा साक्षात्कार गरेको व्यक्ति परब्रह्ममा एकाग्र चित्त रहने हुँदा असीम सुखको भोग गर्दछ। भौतिक इन्द्रियहरूको स्पर्शबाट उत्पन्न हुने दुःखले स्रोतमा बुद्धिमान मनुष्य रमाउँदैन। हे कुन्तीपुत्र, यस्ता भोगहरूको आदि र अन्त्य हुने हुँदा त्यस्ता विषयमा बुद्धिमानहरू रुचि राख्दैनन्। यो शरीर त्याग गर्नुभन्दा पहिले इन्द्रियको वेग रोक्न र इच्छा एवं क्रोधको वेग सहन गर्न सक्ने मानिस नै संसारमा सुखी रहन सक्छ। जो संसारबाट उत्पन्न हुने द्वैत भावना भन्दा पर छन्, जसको मन आत्मा साक्षात्कारमा लीन भएको छ, जो समस्त जीवहरूको कल्याण गर्नमा सदैव व्यस्त रहन्छन् र जो समस्त पापले रहित छन्, तिनीहरू नै ब्रह्म निर्वाणमा मुक्ति प्राप्त गर्दछन्। जो समस्त भौतिक इच्छा तथा क्रोधबाट मुक्त छन्, जो स्वरूप सिद्ध छन्, जो आत्मसंयमी छन् र पूर्णताका लागि निरन्तर प्रयत्नशील छन्, निकट भविष्यमै तिनीहरूको मुक्ति सुनिश्चित छ। समग्र इन्द्रियका विषयहरूलाई पन्छाएर दृष्टिलाई आँखी भौँको माझमा केन्द्रित गरेर प्राण तथा अपान वायुलाई नाकभित्रै रोकेर अनि मन, इन्द्रिय तथा बुद्धिलाई वशमा राख्दै मोक्षलाई लक्ष्य बनाएको योगी इच्छा, भय तथा क्रोधबाट मुक्त हुन्छ। जो सधैँ यस्तो अवस्थामा रहन्छ त्यो निश्चय नै जीवनमुक्त हो। मलाई नै समस्त यज्ञ तथा तपस्याका परम भोक्ता जानेर मलाई नै सबै लोकहरू र देवताहरूका परम स्वामी मान्ने र मलाई नै सम्पूर्ण प्राणीका उपकारी तथा हितैषी ठान्ने मेरै भावनाले पूर्ण भएको व्यक्तिले भौतिक कष्टहरूको पीडाबाट शान्ति प्राप्त गर्न सक्दछ।
कृपया भागवत गीताका सम्पूर्ण श्लोकहरू उति नै महत्त्वपूर्ण छन्। मैले आफूले बुझेसम्म उच्चारण गर्ने प्रयास गरेकी छु। यदि हजुरहरू भागवत गीता विस्तृत रूपमा बुझ्न चाहनुहुन्छ भने पूरा पुस्तक पढ्नुहोला। धन्यवाद।